बोलबम म त जाँदैछु जल चढाउनु। आज त मैले भदैनीलाई मिस गरिराखेको छु है। त्यही त खाली खुट्टा आएको त। आज त मेरो भदैनीलाई मिस गरेको छु। मेरो भदैनी छैन, भदैनीलाई मिस गरेको छु भनेको हौ। मेरो भदैनी चाहिँ गएको छ ससुराल। दीक्षालाई धेरै मिस गरेको छु, मार्साङलाई मिस गरिराखेको छु। दिन त तब कस्तो भएको छ, राम्रो दिन भइराखेको छ। अनि म पनि बिसन्चै भन्दै भए पनि गएको छु। सबै भोले बाबाले सहयोग गरिदिनुहुन्छ। बम भोले, हर हर महादेव, जय शिव शम्भु। जय भोले, जय भोले, हर हर महादेव, जय शिव शम्भु। हाम्रो ढङ्गैरीको शिव मन्दिर है। म चाहिँ टाढो जानु सकिनँ, म बिसन्चो पनि भइरहेको थिएँ ज्वरोले। म चाहिँ तपाईँहरूलाई देखाउँछु है। यहाँ चाहिँ एउटा अदृश्य शक्ति भनौँ है, यो चाहिँ अब यो बिचमा मनको तपाईँहरूलाई देखाउँछु एउटा चिज है। के देखाउँछु भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यहाँ यो चाहिँ शङ्ख उडेको जग्गा भन्छ, तपाईँलाई म देखाउने छु है। यो चाहिँ हाम्रो एकदमै पवित्र स्थल भन्छ यहाँनिर चाहिँ है। अनि हामी टाढा टाढा जानु नसके पनि मान्छेको एउटा भक्ति चाहिँ मनबाट हुनुपर्छ भन्छ। म तपाईँहरूलाई एउटा चिज देखाउँछु। यहाँ चाहिँ शङ्ख गैरी भन्छ है। यहाँ चाहिँ गुरुजीलाई सोध्छु ल। गुरुजी, यो यहाँबाट शङ्ख उडेर गएको है, आउनु न तपाईँ एकछिन। चाहिँ यहाँ गुरुजीलाई सोध्ने छु है। पहिला हामी पनि आउँथ्यौँ है। यहाँ आउनु न, यो यहाँनिर। यो चाहिँ के अरे भन्नु न।
यो शङ्ख यो।
यो शङ्ख।
विष्णु।
हँ?
यो एउटा के भने विष्णुको भनौँ न, त्यो चाहिँ उडेर गएको विष्णुको।
कहाँ चाहिँ गएर उडेर? पुरा शङ्खै थियो है।
पुरा शङ्ख त अन्त। पुरै शङ्ख थियो। अब त्यसको छोडे पनि एउटा यहाँ छ।
एउटा यो चाहिँ हेर्नु हुँदैछ तपाईँले, अदृश्य शक्ति है तपाईँको यो। एउटा चाहिँ?
एउटा यहाँ छ, यो एउटा।
एउटा कहाँ अरे खै?
एउटा यो यहाँ यस्तो खोज एकदम जस्तो तस्तै छ यहाँ।
यहाँ पनि तपाईँको देख्नुहुँदैछ, एउटा चाहिँ यहाँनिर चाहिँ शङ्ख देख्नुहुँदैछ।
जस्तो यो राम्रै हो।
यो म शङ्ख है?
पक्का छ यसमा।
शङ्खै छ यहाँ चाहिँ?
पक्कै, त्यसको जोडी त्यस पक्का छ यहाँ।
यहाँ चाहिँ एउटा पक्का छ अरे शङ्ख चाहिँ, एउटा चाहिँ उडेको है, विष्णुको हो नि?
विष्णुको।
यहाँ चाहिँ गुरुजी छ है शङ्ख?
छ।
यहाँ चाहिँ पछि कहिले उसको अवतार हुन्छ है?
शङ्ख त अब जस्तो यहाँ पुरा पनि छ, खोजेन यहाँ पुरा छ नि अब।
शङ्ख।
यो सिधा यहाँ माथि छ, एउटा बच्चा छ सानो।
सानो।
एउटा चोट लागेको छ यहाँ माथि।
हो नि त है। यो चाहिँ छ।
मलाई।
देखाएको तपाईँलाई सपनामा देखाउँछ नि त है।
देखाइबस्छ नि त।
देखाइबस्छ है। अनि यो चाहिँ तपाईँको भयो, यो चाहिँ छ भन्छ शङ्ख यहाँ चाहिँ है। देख्नुहुँदैछ, यहाँ चाहिँ एकदम छ है भन्दैछ।
पक्का यो सत्य
है, अरू पनि छ भन्छ भन्नुको लागि चाहिँ तपाईँलाई चाहिँ म यो शङ्ख उडेको जग्गा चाहिँ म देखाउने छु तपाईँलाई है।
र यहीँ उसले मनमिन्त मागेको उसलाई नै यहाँबाट जानु सक्दैन। यो माथि कहाँसम्म छ त यो माथि अब गुफाहरू पुरा छ यहाँ माथिहरू। तर मात्रै छ यहाँ। शिला त अब कति छ त यहाँ शिलाहरू, कति शिला जति छ नि यहाँ शिलाहरू जति पुरा छ शिलाहरू यहाँ माथिसम्म पुग्नुपर्छ।
धन्यवाद हाम्रो गुरुजीलाई है, उहाँले चाहिँ धेरै कुरो पहिला पहिलाको कुरोहरू बताउनु भयो है। यहाँको त मैले जल पनि लिएको छु है। अनि यहाँ चाहिँ एकदमै छ्याछ्याती चाहिँ यहाँको जल त मैले लगेको पनि छु है। अनि यो चाहिँ तपाईँहरूले देख्नुहुँदैछ, यहाँ चाहिँ एकदमै यो चाहिँ शङ्ख उडेको जग्गा तपाईँलाई देखाइराखेको छु है। अनि यहाँको जलहरू लग्यो भने चाहिँ राम्रो हुन्छ भन्छ, मैले चाहिँ यहाँको जल पनि लगेको छु है। अनि धन्यवाद तपाईँहरू सबैजनालाई, आज म मन्दिर आउनु पाएँ अनि गुरुजीलाई पनि भेट्नु पाएँ। अब गुरुजीलाई टिका, ओम नमः शिवाय। अनि मलाई चाहिँ जिउ दुखिरहेको थियो, ढाड दुखिरहेको थियो, अनि गुरुजीले ठिक्क नै टिका लगाइदिँदा म झारिदिनु मागेको थिएँ, अनि मलाई चाहिँ गुरुजीले झारिदिनु भयो।
म चाहिँ विश्वास गर्छु नि त गुरुजीले कृपा लागेर चाहिँ। अनि मैले गुरुजी मेरो जिउ पनि दुखिरहेछ, हिजो बेलुकादेखि कम्मर दुखिरहेछ, हिँड्नु पनि भएको छैन भनेर चाहिँ उहाँले चाहिँ मैले भनेको थिएँ झारिदिनु ल गुरुजी भनेको थिएँ है। अनि उहाँले चाहिँ मलाई झारिदिनु भयो।
ओम नमो ओम नमो यम ओम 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 नमो यम ओम नमो यम भावलम भूतलम
अनि मलाई सन्चो भएको जस्तो फिल भयो, एउटा विश्वास हो मान्छेलाई है। अनि उहाँले चाहिँ मलाई झारिदिनु भयो। अनि उसको अब कुन चाहिँ भाषा हो पता नै मलाई थाहा छैन, उसको भाषाले चाहिँ मेरो जिउमा लागेको चाहिँ अलिअलि झारिदिनु भयो है दर्शनको मालाले।
देव धाम भूत धाम देव यम सर्वयम
अनि उहाँले झारिदिन्छु भनेर भन्नुभयो। अनि मलाई धेरै खुसी पनि लाग्यो।
महागुरु सत्य नम सत्य गुरु सत्य नम सत्य नम सत्य ए नम सत्य नम सत्य ए महागुरु सत्य नम सत्य गुरु सत्य नम सत्य नम सत्य गुरु सत्य सत्य नम सत्य गुरु सत्य नम सत्य नम सत्य नम सत्य गुरु सत्य गुरु सत्य नम सत्य नम सत्य गुरु सत्य गुरु सत्य नम सत्य नम महागुरु सत्य नम सत्य नम सत्य गुरु सत्य नम सत्य मारु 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 तिर्बट मारु तिर्बट मारु ओम सत्य नम सत्य मारु सत्य नम सत्य नम सत्य नम सत्य मारु।
अनि आफ्नो जिउमा नेगेटिभीहरू गएको जस्तो पनि लाग्यो है। अनि धन्यवाद गुरुजीलाई, हामी यसरी दर्शन गर्नु पायौँ।
गुरुमा ढाकेको त्यो नराम्रो भयो।
शिवजीको ठिक मुनि चाहिँ हनुमानको छ है। अनि त्यसैले यो हनुमानको मन्दिर, यो जल चाहिँ एकदमै पवित्र जल है।
यता हेर त नानी, आऊ आऊ।
अनि हर वक्त यो चाहिँ बगिरहेको हुन्छ। यहाँ चाहिँ नानीले पूजा गर्दै रहेछ है। अनि उहाँको चाहिँ मैले अलिअलि भिडियो क्लिप गर्दै थिएँ। यहाँ चाहिँ हर वक्त तपाईँको जल जुन शिव देख्ने, शिवजी देख्ने त्यो मुनि चाहिँ तपाईँको छ यहाँनिर। अनि यो हनुमानको मन्दिर बनाएको छ है। चिप्लो त पुरा चिप्लो छ, जोगेर हिँड्नुपर्छ, तर पक्रिने पनि बनाइदिएको रहेछ है। अनि मलाई चाहिँ जानु मन लागेको थियो नि, जल पनि यति पवित्र शुद्ध है। अनि एकदमै भन्दा पनि एकदमै पवित्र जल यहाँनिर आउँदो रहेछ।
ओम नमः शिवाय
मैले चाहिँ यसरी पूजा गरेँ। अनि उहाँले चाहिँ भिडियो सुट गरिदिइरहेको थियो। अनि मलाई डर पनि लागेको थियो चिप्लिन्छु भनेर। अनि यहाँ चाहिँ मैले यसरी पूजा गरेँ है। एकदमै राम्रो मन्दिर छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, रोके ठाउँमा पर्छ। अनि यहाँनिर पानी चाहिँ निरन्तर कहिले सुक्दैन है। अनि मैले त्यसरी हनुमानजीको पनि पूजा गरेँ।
ओम यङ
यसरी दीप प्रज्वलन गरेको रहेछ बसेर।
से
त्यो कारण मैले उहाँलाई आफ्नो परिवारको लागि, रोगीको लागि, सबैको लागि बलबिन्ती मागेँ है। सबै स्वस्थ रहोस्, सुखी रहोस् भनेर चाहिँ मैले यसरी पूजा गरेँ है। अनि यसरी हनुमानजीलाई त्यो जलले पनि अलिकति सफा गरिदिएँ मैले चाहिँ है, मुखहरू धोइदिएँ। अनि यति दर्शन गर्नु पनि अब ठुलो भाग्यको कुरो हो। अनि भनेर यहाँ चाहिँ मैले पुरा दर्शनहरू भगवान्को है, अनि दर्शन गरेर हनुमानजीलाई यहाँ बलबिन्ती मागेँ। अनि यहाँ चाहिँ जानु त अलिकति असुविस्ता छ है, जोगेर चिप्लो भइसकेको छ, किनकि बर्खाको टाइम पनि हो नि, जोगेर हिँड्नु होला यहाँनिर चाहिँ है।
ओम नमः शिवाय नमो देवाय नमः नमः युङला रुद्र अवताराय देवाय नमः।
अनि एकदम पक्रिएर चाहिँ बनाइदिएको छ। अनि यहाँ चाहिँ मैले चाहिँ यसरी पक्रेर चाहिँ पार भएँ है। अनि यसरी पार भएर चाहिँ एकदम असुविस्ता लागिरहेको थियो र पनि अब भगवान्को ठाउँमा लीला अपार चमत्कार हुन्छ भन्छ है।
आठ अवतार रुद्र देवाय नमः। भद्र देवाय नमः। युङला नसे नमः।
मलाई त्यो खुसी लाग्यो।
साबया नङला नसे दाबे साबया नङला नसे दाबया नङला नसे दाबे।
जय शिव शम्भु हर हर भोले हर हर महादेव, जय शिव शम्भु हर हर महादेव।
ओम नमः शिवाय नङला।
म चाहिँ यहाँ आएँ है अनि दर्शन गर्नुको लागि। म चाहिँ दर्शन गरिसकेर जाँदैछु। यहाँ चाहिँ सेवाको लागि पनि राख्नु भएको छ है। हाम्रो गाउँको दाजुभाइहरूले आफ्नो सेवाको लागि अलिकति यहाँ राखेको छ। तपाईँलाई म त्यो सेवामा के रहेछ त्यो पनि देखाउने छु है। म चाहिँ दर्शन गरिसकेर म घर फर्किँदैछु। सबैलाई बम बम भोले। टाढो जानेको पनि आज सफलमय होस्। तपाईँहरू कतिजना भोग तीर्थसँग टाढो बोलबम जानुभएको छ, उहाँको पनि भोले बाबाले सबै सम्पूर्ण मनोकामनाहरू पुरा गरिदियोस्। टाढो जानुभएको छ तपाईँहरू है, जति पनि जानुभएको छ श्रद्धा र भक्तिले जानुभएको छ, तपाईँहरू पनि आजको चाहिँ एकदम मङ्गलमय शुभमय होस् भन्न चाहन्छु। मैले चाहिँ ठुलो चिज ल्याउनु सकिनँ है, सानो सेवाको लागि ल्याएको छु है। अनि यहाँ चाहिँ सेवामा बस्नु भएको रहेछ भाइहरू है। यो चाहिँ सेवा चलिरहेछ तपाईँहरूको, देख्नुहुन्छ सेवामा तपाईँहरूले बिताउनु। यो राखिदिनु नि नानी, अहिले कसैले